सबैजनामा नमस्कार। म एक जेनजी आन्दोलनमा घाइते युवक, नाम राजेश पोर्तेल, घर सूर्योदय नगरपालिका 10 इलाम।
प्रत्यक्ष प्रणाली, शून्य भ्रष्टाचार, इमान्दार राजनीति, राष्ट्रिय परिवर्तन पार्टी।
जे जति पनि हामी अङ्गभङ्ग भयौँ, कतिजना शहीद हुनुभयो र हामीले लिएको परिवर्तन एउटा यो सत्ता ढलो, चेन्ज आयो, नयाँ सरकार, अन्तरिम सरकार आयो। अब यो अन्तरिम सरकार आयो, त्यस पछाडि पनि हामीले सोचेको कुराहरू, हाम्रो जुन मागहरू थिए ती कुराहरू अहिलेसम्म आएर दुई महिनाभन्दा बेसी बितिसक्दाखेरि पनि अब अहिलेसम्म खोइ त एउटा ठोस निर्णय लिन सकेन, न ती हत्याराहरूलाई पक्राउनै गर्न सके, न त कानुनी दायरामा लिएर केही सोधखोजै गर्न सकिरहेको छन्। र यही विषयमा अब अहिलेको अन्तरिम सरकारले हिजो जे जति पनि हामी शहीद परिवार र घाइतेहरूप्रति बाचा गरेको थियो, अटल गरेको थियो, त्यो कुराहरू उनीहरूले त्यो भूमिकाहरू निर्वाह गर्न सक्नु भएन। र अहिलेको जे जस्तो यो देशको माहौल हेर्दाखेरि लाग्छ कि चुनावी माहौलमै धकेल्दै गरेको चाहिँ हामी सबैलाई महसुस भइरहेकै कुरा हो। र चुनावी माहौलमै धकेलिसक्दा भनेको भोलि हाम्रो मागहरू अब त्यही सत्ता आए, त्यही पुरानै दलहरू आयो भने हाम्रो मागहरू, हाम्रो जुन धारणाहरू थियो त्यो त उहाँहरूबाट पहिला पनि पुरा नभएको र अब त अझ हुन्छ जस्तो मलाई लाग्दैन, लागेको छैन भने। शहीदको परिवार र घाइतेको परिवार थियौँ, उहाँहरूलाई चाहिँ अरू अन्य पार्टीहरूले, नयाँ पार्टीहरूले नजोडेको हुनाले हामी नै चाहिँ आफै अग्रसर भइकन मै आफै एउटा पार्टी खोलेर म आफै त्यसको अध्यक्षमा बसिकन अरू अन्य धेरैभन्दा धेरै जे जति पनि घाइते हुनुहुन्छ, शहीदको परिवार हुनुहुन्छ, उहाँहरूलाई जोडेर र अन्य साथीहरू पनि उहाँहरू घाइते र शहीदको परिवार छोडेर अरू पनि जे जति पनि युवाहरू हुनुहुन्छ देशप्रति चासो र हामी जस्तो देशको लागि ज्यानै समर्पण गर्न सक्ने युवाहरू, उहाँहरूलाई पनि राखेर एउटा पार्टी दर्ता गरेको छौँ। र तसर्थ यो राष्ट्रिय परिवर्तन पार्टी चाहिँ एउटा घाइते र जे जति पनि ज्यान गुमाउनु भएको थियो आन्दोलनमा उहाँहरूको प्रत्यक्ष विचार र अन्य युवा साथीहरूको पनि साथ र सहयोगमा खोलिएको एउटा पार्टी हो। भोलि गएर यो कुनै पनि सत्ताको, कुनै पनि पदको लोभको लागि यो पार्टी खोलिएको होइन। हाम्रो निष्पक्ष भावना एउटै मात्रै विचार के हो भने हामीले न्याय पाउनु पर्यो।
म अजय राई र अब हामीले हाम्रो राष्ट्रिय परिवर्तन पार्टीको ठुला ठुला सम्मेलनहरू गर्नेवाला छौँ। अब केही दिनमै हामी एउटा ठुलो राष्ट्रिय स्तरकै सम्मेलन गर्नेछौँ र त्योभन्दा अगाडि हामी ठाउँ ठाउँको जिल्ला जिल्लाको एउटा पदाधिकारीहरू पनि चयन गर्नेछौँ। त्यहाँ ती कुराहरूमा जिम्मेवारी पनि दिनेछौँ र त्यहाँ गर्दै गर्दाखेरि हामी सम्पूर्ण देशव्यापी रूपमा एउटा घाइते भएर जो जति पनि घरमा बसिराख्नु भएको छ, कोही हस्पिटलमा लडिराख्नु भएको छ भने अरू र साथसाथै हाम्रो कोही शहीद परिवारहरू हुनुहुन्छ भने हामीलाई प्रत्यक्ष रूपमा हामीलाई सम्पर्क गर्नुहोला। हामी हजुरलाई जोड्ने नै छौँ, किनभने हजुरहरूकै पार्टी हो यो, हजुरहरूकै एउटा माग र सपना बोकेर खोलिएको पार्टी हो। त्यसर्थ हामीलाई सम्पर्क गर्नमा कुनै पनि हिचकिचाहट नगरिकन हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ।
सम्पूर्णमा नमस्कार, मेरो नाम चाहिँ भूपेन्द्र खड्का, म दमक झापाबाट। दमकको गत आन्दोलनमा म पनि घाइते हुन पुगेको थिएँ। यो पार्टी उहाँहरूले जुन हाम्रो पोर्तेल दाइले खोल्नु भएको छ यो राष्ट्रिय परिवर्तन पार्टी, यसमा म पनि सहभागी हुन आइपुगेँ। उहाँको थ्रुबाट उहाँले सम्पर्क गरेर र तपाईँहरू पनि देशको लागि अझै पनि देशप्रेमी देशभक्तिहरू कोही जोडिन चाहनुहुन्छ भने यो पार्टीको ढोका खुल्लै छ भन्न चाहन्छु। घाइते तथा शहीद परिवारबाट पनि कोही हुनुहुन्छ भने, इच्छुक हुनुहुन्छ आफ्नो भावना आफ्नो मर्महरू पोख्न, सधैँ यो पार्टीको ढोका खुल्ला हुनेछ।
हिजो जे जति पनि एउटा देशमा परिवर्तन आउनुपर्छ भनेर प्रत्यक्ष आन्दोलनमा होमिएको युवाहरू र जे जति पनि हाम्रो अग्रज जेन वाई जेन एक्सहरू हुनुहुन्छ सम्पूर्ण र हाम्रो जे जति पनि शहीद परिवार र म जस्तो घाइते प्रत्यक्ष घाइतेहरू छौँ, उहाँहरू चाहिँ अब सम्पूर्ण एकजुट भएर अगाडि बढ्ने बेला आएको छ र सबैले साथ सपोर्ट र माया गरेर एउटा एकजुट भई हामी अगाडि बढौँ भनेर सबैजनालाई आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
प्रत्यक्ष प्रणाली, शून्य भ्रष्टाचार, इमान्दार राजनीति, राष्ट्रिय परिवर्तन पार्टी।